दर्शकवृन्द, रूपान्तरण मिडियामा यहाँलाई स्वागत छ। रूपान्तरण मिडिया यदि यहाँहरूले हेर्दै आउनुभएको छ भने हामी लेटेस्ट र पछिल्लो अपडेटसहित यहाँहरू समक्ष आइरहेका छौँ। र यदि तपाईँलाई रूपान्तरण मिडियाका भिडियोहरू मनपर्छ भने तपाईँले सेयर गर्न सक्नुहुनेछ र सँगसँगै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी यति बेला न्युयोर्कको अत्यन्त चिरपरिचित रेस्टुरेन्ट ब्याम्बो हाउस एन्ड बारमा आइपुगेका छौँ र ब्याम्बो हाउस एन्ड बार यति बेला ग्राहकहरू आउने जाने क्रम चलिरहेको छ। हामी ब्याम्बो हाउसको पछिल्लो अवस्था र सँगसँगै ग्राहकहरूलाई दिइरहेको सेवा र सुविधाका विषयमा कुराकानी गर्दैछौँ। ब्याम्बो हाउस एन्ड बारका म्यानेजर जो हुनुहुन्छ, युवा हुनुहुन्छ अनि अत्यन्तै इनर्जेटिक पनि हुनुहुन्छ, सुमन सिंह, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you Akhur sir, यहाँलाई पनि।
अहिले पछिल्लो समयमा ब्याम्बो हाउस एन्ड बार विभिन्न नयाँ नयाँ परिकार अनि विभिन्न नयाँ शैलीका साथ ग्राहकहरूमाझ आइरहेको भन्ने खबर बाहिर आइरहेको छ। समग्रमा बताइदिनुहोस् न, अहिले पछिल्लो समयमा ब्याम्बो हाउस एन्ड बार कसरी अगाडि बढिरहेको छ?
अहिले अब हामी लास्ट विकबाट एउटा नयाँ व्यवस्थापनमा, नयाँ म्यानेजमेन्टमा जाने एउटा गएका छौँ र यो प्रक्रियामा अब यो प्रोसेसमा म्यानेजमेन्ट अहिले मैले आफ्नो हातमा लिएको छु। यहाँका ओनरहरूबाट ममा एकदमै सविश्वास मलाई चाहिँ नि सुम्पिनु भएको छ म्यानेजमेन्टदेखि लिएर सबै व्यवस्थापनको अरू कुराहरू, किचनदेखि लिएर फ्लोरसम्मको। अनि अहिले हामी धेरै नै नयाँ प्रोजेक्टहरूमा काम गरिरहेका छौँ, नयाँ मेनुहरू, नयाँ अफर्सहरू, लाइक अहिले हामीले रिसेन्टली लन्च गरेको, लास्ट विकबाट स्टार्ट गरेको स्पेसल बुफे, जो चाहिँ नि हामीले अहिले भेरी रिजनेबल प्राइस 899बाट स्टार्ट गरेका छौँ, अनि which is very reasonable in the market. अनि त्यस्तै अब नयाँ चिजहरू हामी हाम्रो सेफ प्लस उहाँको टिमसित मिलेर एक्सपेरिमेन्ट गरिरहेका छौँ। आउँदो दिनहरूमा लाइक अब हाम्रो बडा दसैँको उपलक्ष्यमा केही नयाँ कार्यक्रम गर्ने सोचमा छौँ, नयाँ डिसेसहरू हामीले इन्ट्रोड्युस गर्ने सोचमा छौँ, टिपिकल नेपाली लाइक डिसेसहरू प्लस यो हाम्रो एसियन फुडहरू यो एउटा फ्युजन गरेर टिबेटियन, इन्डियन, चाइनिज, नेपालिज यो प्रकारको खानाहरू पनि हामी एक्सपेरिमेन्ट गरिरहेका छौँ।
त्यहाँ जानुभन्दा अगाडि हामीलाई अहिले भनिदिनु, जस्तो अहिले रिसेन्टली यहाँहरूले नयाँ म्यानेजमेन्टमा जसरी बफेट सुरु गर्नुभयो, त्यसै गरी परिकारमा पनि विभिन्न नयाँ नयाँ मूल्यहरू कायम गर्नुभयो, त्यो सोच कसरी आयो?
यो हजुरको अहिले यो जुन यो रेस्टुरेन्ट मार्केट स्ट्राटेजी हेर्दाखेरि न्युयोर्कको हजुरको न्युयोर्क आफैमा चाहिँ नि संसारमा सबैभन्दा धेरै रेस्टुरेन्ट सर्भिस भएको एउटा सिटी हो स्ट्याटिस्टिक्सहरू हेर्दाखेरि। त्यस कारणले अब कम्पिटिसन त अलवेज छ, तर पनि एउटा हेल्दी कम्पिटिसन प्लस अब कस्टमर सेटिस्फ्याक्सन सबै कुरालाई ध्यानमा राखेर हामीहरू चाहिँ नि यो रिड्युस प्राइस अनि क्वालिटी सर्भिस, त्यसपछि क्वालिटी फुड अनि बेस्ट इन्ग्रिडियन्ट्स, यो कुराहरू चाहिँ नि हामीले सबै कुराहरू ध्यानमा राखेर छलफल गरेर मिटिङ गरेर अनि यो डिसिजनमा आएको हौँ, यहाँको सुविधाको लागि, यहाँहरूको सेटिस्फ्याक्सनको लागि स्पेसली।
अहिले जस्तो यहाँले सुरु गर्नुभएको छ बफेटको एउटा प्याकेज 899मा तपाईँले चाहिँ बफेट खुवाउनुहुन्छ, यो लन्च हो।
हजुर हजुर
अनि त्यसै गरी नानहरू भयो, त्यसै गरी टेक अफ तपाईँको चिकन ओभर राइस, यी विभिन्नहरू छ।
हजुर।
जस्तो यसको प्रतिक्रिया कस्तो आइरहेको छ?
यो एकदमै राम्रो भइरहेको छ। अहिले भर्खरै धेरै समय त भएको छैन भनौँ, it's been about एक हप्तादेखि 10 दिन जस्तो भयो होइन, अबाउट अ विक।
1 विक
अहिले हामी दोस्रो हप्तामा छौँ। बुफेको पनि धेरै राम्रो भइरहेको छ। हामी एभ्री डे बुफेमा चाहिँ नि मेन्युहरू, डिसेसहरू चेन्ज गर्छौँ, एभ्री डे नयाँ कुराहरू राखिरहेका छौँ, चोइसेसहरू दिएका छौँ। र जहाँसम्म यहाँले अकुर सरले सोध्नुभयो जस्तो अब यो चिकन ओभर राइस, यो चाहिँ नि हामीले स्पेसली अब हाम्रो नेपाली कम्युनिटीमा धेरै दाजुभाइहरू चाहिँ नि उबर सर्भिसमा हुनुहुन्छ, उहाँहरूलाई quick and easy, grab and go अनि एकदमै इकोनोमिकल, एकदमै र मिठो, फ्रेस अनि छिटो पनि हुने, त्यो कारणले गर्दा यो आइडियाहरू जेनेरेट भएको हजुर।
त्यो खालको कन्सेप्ट आयो।
जस्तो यहाँले यति मिठो तरिकाले प्रेजेन्ट गर्नुहुन्छ, यहाँको एक्सपिरियन्स के हो?
मेरो एक्सपिरियन्स भन्नुपर्दा म आजभन्दा 16 वर्ष अगाडि म इटलीमा थिएँ, इटली गएको थिएँ। अनि त्यहाँ पनि मेरो फिल्ड चाहिँ यही हस्पिटालिटी नै भयो। विभिन्न wine industry, Michelin star hotels, Michelin star restaurants, Michelin star सेफ्सहरूसित मैले काम गरेँ अनि सेलिब्रेटी सेफ्सहरूसित इटालियन। अनि अहिले फाइनली यहाँ न्युयोर्कमा आएको छु। त्यही आफ्नो अनुभवहरू सबैहरू बटुलेर हाम्रो यो ब्याम्बो हाउसलाई एउटा नयाँ तरिकाले अगाडि बढाउँ भन्ने सोचमा र आफ्नो प्रयासमा लागिरहेको छु।
जस्तो यहाँ एक्सपर्टिजको हिसाबमा तपाईँ वाइन पनि एक्सपर्ट हुनुहुन्छ।
हजुर।
जस्तो अब यहाँ यति बेला बार आइसकेको छैन, यो बारको प्रोसेस के भइरहेछ? धेरै मानिसहरू यो सुन्न आतुर पनि हुनुहुन्छ।
बारको प्रोसेस हाम्रो एकदमै अब भनौँ एक किसिमले यो एकदमै जायज हो। HACCP जसलाई भनिन्छ, जो चाहिँ नि नासाले इस्टाब्लिस गरेको हो। तपाईँको hazard analysis critical control point भन्छ होइन। यो हाम्रो कन्ज्युमर्सहरूको, कस्टमर्सहरूको स्वास्थ्यलाई मध्यनजरमा राखेर चाहिँ नि फुडको एउटा क्रिटिकल कन्डिसन, वाइन फुडहरूको, बेभरेजहरूको एउटा यो कन्डिसन्सहरू हुन्छ, मापदण्डहरू हुन्छ। त्यसमा बसेर चाहिँ नि सर्भ गर्नुपर्ने, त्यसमा बसेर चाहिँ नि सर्भिसहरू दिनुपर्ने हुन्छ होइन। अनि यो सर्भिसहरू दिने क्रममा अब हामीले सबै कुराहरू कागजपत्रदेखि लिएर हरेक कुरा मिलाउनु पर्ने हुन्छ। It's not a easy job, it's a very tough job. त्यो एउटा रेस्पोन्सिबिलिटी मात्र नभएर त्यो कसैको लागि एउटा खालि एउटा इन्टरटेनमेन्ट नभएर एउटा रेस्पोन्सिबिलिटी हो हाम्रो लागि होइन। It's not just about money making, it's about our customer satisfaction. अब त्यही क्रममा चाहिँ नि यो प्रोसिड्योरहरू अगाडि लिएर जाँदाखेरि डकुमेन्टेसनहरू हाम्रो भइरहेछ। अब बढीमा बढी within a couple of months हामी अब बार पनि लन्च गर्दैछौँ। त्यसमा हामी ककटेल बारहरू राख्दैछौँ, वाइन सेलेक्सनहरू राख्दैछौँ अनि हाम्रो प्लान्सहरू अब ब्रड बनाउँदैछौँ।
अब अन्तमा भनिदिनु, जस्तो कि not only New York, New York भनेको तपाईँ जो कोही नेपालबाट आउनुभयो भने पनि न्युयोर्क आउनै हुन्छ घुम्नको लागि। आउट अफ स्टेट त्यहाँबाट पनि धेरै आउनुहुन्छ न्युयोर्कमा। न्युयोर्क भनेको वर्ल्डकै तपाईँको एउटा समृद्ध एउटा राज्य हो। उहाँहरूलाई कसरी आकृष्ट गर्नुहुन्छ ब्याम्बोको लागि?
Obviously New York is the center of universe होइन। अब न्युयोर्क आउने इच्छा सबैलाई हुन्छ, सबैजना आउनुहोस् प्लिज, न्युयोर्क घुमिदिनुहोस्, हेरिदिनुहोस् एकचोटि। हाम्रो यो 7603 37th Avenue, Jackson हाइट्समा भएको ब्याम्बो हाउस एन्ड बार, हामी यहीँ छौँ। I already gave you the address, you know where to find us. आइदिनुहोस्, ट्राई गरिदिनुहोस्, हाम्रो सर्भिस हेरिदिनुहोस्, हामीलाई कमेन्ट्सहरू दिनुहोस्, हामीलाई गल्ती भएछ भने सुधार्ने मौकाहरू दिनुहोस्, सुधारिदिनुहोस्, राम्रो भएछ भने एप्रिसिएट गरिदिनुहोस्। त्यही नै हो। हामीलाई ट्राई गरिदिनुहोस्। हाम्रो सबै कस्टमर सर्भिसदेखि लिएर हाम्रो फुड्सहरू, हाम्रो डिसेसहरू, हाम्रो किचनको एउटा हार्ड वर्किङ टिमले गरेको यो फुड प्लस उहाँहरूले प्रेजेन्ट गरेको उहाँको डिसेसहरू, उहाँको एक्सपिरियन्सेसहरू होइन। जसरी भन्छ, we are what we eat, so try our food and be a part of us होइन।
Thank you so much, thank you so much.
Thank you so much, Thank you so much.
एकदमै चिर परिचित सेफ हुनुहुन्छ बुद्धि।
नदेखाउनु न तपाईँले।
अनि बुद्धिजी, हाम्रो ब्याम्बो हाउसको एकदम सुपरिचित सेफ हुनुहुन्छ। बुद्धिजी, यहाँको कति वर्षको अनुभव हो यो सेफ लाइनमा?
मेरो 5-7 वर्ष भयो।
7 वर्ष भयो। विशेष गरी कस्तो नेपाली फुड अथवा इन्डियन फुड अथवा कस्तो फुड?
इन्डियन, नेपाली,
अनि अरू?
साउथ इन्डियन खानाहरू, पहिला दुबईमा थियो।
दुबईमा।
दुबईमा चाहिँ 3 वर्ष गरेँ। त्यस
अनि यहाँ आएदेखि नै तपाईँ चाहिँ यही रेस्टुरेन्ट लाइनमै हुनुहुन्छ?
हजुर।
यही नेपाली इन्डियन फुड नै हो, खानाहरू नै हो।
नेपाली इन्डियन खानाहरू।
जस्तो ब्याम्बो हाउसमा थोरै भने ब्याम्बो हाउसमा आएदेखि डिफ्रेन्ट के पाउनुभयो, फरक के पाउनुभयो?
फरक चाहिँ अब यहाँ चाहिँ म चाहिँ मेन सेफ बनेर यहाँको।
मेन सेफ तपाईँ पक्कै पनि मेन सेफ हुनुहुन्छ।
हजुर।
दर्शकवृन्द, बुद्धि तामाङ मेन सेफ हुनुहुन्छ। र तपाईँ यहाँ चाहिँ अन्त बनाएको डिसभन्दा केही फरक डिसहरू बनाउनु भएको छ छैन?
अन्त भन्दा चाहिँ यहाँ मैले डिस केही फरक चाहिँ बनाएको
केही नयाँ प्रयोग गर्नुभएको छ, त्यो सफल पनि भएको छ, अनि ग्राहकहरूले कतिको मन पराउनु भएको छ?
आफ्नो। हजुर। ग्राहकहरूलाई चाहिँ म उनीहरूलाई फेरि बिचमा म बसेको थिएँ, उहाँहरूलाई फेरि फर्काउन तर्फ गर्छु।
फर्काउन लागिरहनु भएको छ। हस्, धन्यवाद, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बुद्धि तामाङ, चिफ सेफ।
म।
र दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो यो ब्याम्बो हाउस जुन नयाँ व्यवस्थापनका साथ अहिले न्युयोर्कको रेस्टुरेन्ट बजारमा अगाडि बढिरहेको छ। र हामी यहाँहरूलाई यस्ता पछिल्ला अपडेटहरू र नयाँ नयाँ गतिविधिहरू रूपान्तरण मिडिया मार्फत यहाँहरूलाई देखाउँदै आउनेछौँ र देखाइरहनेछौँ र आगामी दिनमा पनि हामी देखाउनेछौँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने तपाईँले सेयर गरिदिन सक्नुहुनेछ र सँगसँगै हाम्रो च्यानल रूपान्तरण मिडियालाई नयाँ नयाँ भिडियोको लागि तपाईँले रूपान्तरण मिडियालाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा हामी अन्य विविध क्षेत्रका भिडियोहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हवस् त, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।